संवैधानिक परिषदमा 6 जना हुन्छन्। अब 6 जनाको पनि 50% भने चाहिँ 5 जना मात्रै, के अरे 3 जना मात्रै हुने भयो। अब 3 जनाले मात्रै निर्णय गर्दाखेरि चाहिँ अब हामी जुन सरकारका आफ्ना अप्ठ्याराहरू त छन्, यो अप्ठ्याराहरूका बावजुद पनि फेरि यो अलि अलोकतान्त्रिक बाटोतर्फ जाने हो कि भन्ने हिसाबले नै हामीले अलिकति चाहिँ 50% भन्दा पनि उपस्थितिको के अरे बहुमतले चाहिँ निर्णय गर्दाखेरि र अझ यसलाई सर्वसम्मत बनाउँदाखेरि चाहिँ अलि लोकतान्त्रिक विधि र बाटोतर्फ चाहिँ हामी लान सक्छौँ र त्यसको कार्यान्वयनको प्रभावकारिता, विश्वसनीयता यो सबै कुरासँग चाहिँ जोडिएको कारणले गर्दाखेरि यसको मर्मलाई नै हामीले सम्बोधन होस् भन्ने हिसाबले चाहिँ संशोधन हालेका छौँ। यद्यपि यो फेरि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पनि व्यापक रूपमा चाहिँ छलफल भएरै यो विषय चाहिँ आएको छ। फेरि यसले यो राष्ट्रिय सभा आउँदाखेरि पनि अलिकति यसलाई हामीले जुन विषय संशोधनको रूपमा उठाएको छौँ यसलाई चाहिँ सम्बोधन गर्ने गरी एउटा, अर्को कुरा चाहिँ यसलाई अगाडि बढाउँदाखेरि पनि सहमतिकै बिचबाट र सर्वसम्मत बनाएर चाहिँ जाँदाखेरि राम्रो हुन्छ भन्ने मैले विषय राख्न चाहन्छु।
उपाध्यक्षको नेतृत्वमा चाइना भ्रमणमा रहनु भएको कुरा जानकारी गराउन चाहन्छु र उहाँकै नेतृत्वमा हामीहरूले यो संशोधन राखेको हो र उहाँले जाँदा चाहिँ यसमा मेरो कन्सर्न छ भन्ने हिसाबले पनि कुरा भनेर जानुभएको अनुरोध गर्न चाहन्छु। जहाँसम्म मान्य मन्त्रीज्यू र सचिवज्यूले यो संशोधन ल्याउनु पर्नका कारणहरूको बारेमा सरकारको तर्फबाट केही कुराहरू राख्नुभएको छ। अवश्य पनि सरकारलाई काम गर्न त्यति सजिलो छैन, जसलाई पनि कार्यकारी पदमा जो हुन्छ उसलाई काम गर्न गाह्रो नै हुन्छ। तर पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी लोकतान्त्रिक विधि प्रणाली पद्धति मूल्य मान्यता लाई थप सुदृढ बनाउनु पर्छ।
सम्झना छ, लामो समय संवैधानिक परिषदको बैठक नबसेको र पहिलो बैठक हो क्यारे सायद पोखरामा बसेको भन्ने मलाई याद छ। र त्यो बैठक बसिसकेपछि केही निर्णयहरू हुने होलान्, तर यो संविधानको मर्म अनुसार, यो लोकतन्त्रको मर्म अनुसार हाम्रो संवैधानिक परिषद हाम्रो प्रधानमन्त्रीको नेतृत्वमा नै होला यो समिति हुने, त्यही व्यवस्था भयो जस्तो लाग्छ मलाई। र जम्मा 6 जनाको सङ्ख्या हुने, त्यसमा पनि 50% निर्णय गर्ने कुराले यो मुलुकलाई कहाँ पुर्याउँछ? यो त नियत अहिले अदालतमै यो नटुङ्गिएको विषय पनि होला, यसको मुद्दा छ, यसलाई समेत प्रभाव पार्न खोजे जस्तो देखिन्छ। यो नजिकको मान्छेहरू दुईजना राखेर निर्णय गरे भयो भने जस्तो। यो सरकार सधैँ यस्तै रहन्छ भन्ने त छैन। भोलि भविष्यमा बहुमतको सरकार होला, के होला के नहोला, कस्तो सरकार बन्ला, जे बने पनि हामीले गर्दै आएको अभ्यास भनेको त के हो भने बहुसङ्ख्याले निर्णय गर्ने हो नि, बराबरीमा निर्णय त हुँदैन। यस्तो 50% निर्णय गर्ने कुरा हामीले गऱ्यौँ भने हामीले त पछिसम्म यो देशलाई कहाँ पुर्याउँछौँ र हामीले गलत निर्णय गर्छौँ भन्ने लाग्छ। त्यसैले गर्दा बहुसङ्ख्याले नै निर्णय गर्ने कुरो उपयुक्त हो र राख्नुपर्दछ। म यही कुरा राख्न चाहन्छु। हवस्, धन्यवाद।